यो कोटेश्वरको जाम हो, यता सातो बाटो। त्यसो भए
खतरा साइकल कुदाउनुहुन्छ।
हो र, ए हामी हेर्ने हो।
हान्नु न एउटा उचो।
मान्छे छ।
एउटा मान्छे छ।
हेर्नु त ल, हिउँ झरेको। अलिक पछि त डेन्जर हिउँ झर्ने रहेछ यार। हेर्नु त ल, आइसमाथि। आच्ची! के हो यो? आमा, हेर्नु, ऊ।
यसरी त कुदाउनु हुँदैन यार।
सफा गर यार। एट, आमा, म कत्रो गरौँ बनाइदिएँ यार। ओए, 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 सेट। हे, जो नाइट राइड हान्न मन थियो ल, आजै हो ल। ओए, कत्रो जम गएको होला। ओए, मा ठुटा पो रहेछ, म त मान्छे भनेर यार। So hello everyone, welcome back to my new video. I hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको राइड चाहिँ हाम्रो हुनेवाला छ फुलचोकी। अनि बेलुकाको त्यस्तो अहिले चाहिँ 1 बजिसकेको छ। आज सटल नलिने, पाइलिङै गर्ने म चाहिँ, किनभने सटल चाहिँ आजभोलि खासै नलिने भनेको अलिक नजिक नजिककोलाई त त्यही भएर पनि हो। सो यो चाहिँ एयरपोर्ट हो, ठ्याक्क एयरपोर्ट गेट यहाँ अगाडि छ। New day and new video. कस्तो लाग्छ तपाईँहरू लास्टसम्म भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला। तपाईँलाई थाहा भइसक्यो होला टाइटल र थम्बनेल देखेरै होइन। अब अहिले त म जाँदैछु कोटेश्वरतिर। हाम्रो गोदावरी चाहिँ ठ्याक्कै कति किलोमिटर रहेछ भने माथि टप पुग्नलाई, हाम्रो ठाउँमा पुग्नलाई चाहिँ 24 किलोमिटर छ टोटली। अहिले म हिँडिसकेँ होला, 2 किलोमिटर जति चाहिँ हिँडिसकेँ होला, घरबाट निस्किसकेँ म चाहिँ। सो या सिटीमा पनि भ्लग गर्दैछु आज चाहिँ म। यो चाहिँ एयरपोर्टको जाम हो। अब सिनाना मगल पुग्छु म, तपाईँहरूलाई उता उतै भेट्छु। आहा, अगाडि भाइहरू लड्छ कि क्या? के हो भाइहरू, त्रिपल त्रिपल रोडमा गइरहेको रहेछ त। भाइहरू लड्छौ है, बिस्तारी बिस्तारी लड्छौ। हेलो गरिदियो भाइ। Oh my God, हेर्नु त ल प्लेन एक्सप्रेस। सो त्यही नै हो, म चाहिँ अहिले साडो बाटो जाने बाटोमा छु। यो चाहिँ त्यही साडो बाटो यता पर्छ भने यता कोटेश्वर भयो चोक। केटाहरूलाई पर्खेको आउँदै आउँदैन। के हो टाइम पासको लागि यो हानिदिनुपर्छ कि क्या गाइज हो, फेरि कराउँला। यस्तोमा हान्न चाहिँ नहुने हो। फेरि हान्न मन लागिरहेको थियो, पहिल्यैदेखि हान्न मन लागिरहेको थियो, तर मान्छेहरू पनि रहेछ। सेट भइगयो, के गर्नु के गर्नु गाइज, के गर्नु, मलाई झोक्ट्यो भने हानिदिन्छ अहिले टक्कै फेरि। Oh my God, कस्तो नाइस रहेछ नि तर यार गाइज हो, कराउँछ होला यार तर कसम। दोर्जीहरू यताबाट आइरहेको छ, कुरिरहेको छु म। यो एयरपोर्ट भयो, यो कोटेश्वरको जाम हो, यता सातो बाटो। फर्स्ट टाइम हो यो चढेको पनि, साइकल पनि चढ्दा आइदिँदैछ यार। केटाहरू आइरहेको छ तर कुरिरहेको छु, के गरेर बस्नु होइन, यतिकै बरु पुलमा चढिदिएको। अब यताको हानिदिउँ न त होइन, छट्टै। त्यसो भए
खतरा साइकल कुदाउनुहुन्छ।
हो र, ए हामी हेर्ने हो।
हान्नु न एउटा उचो।
मान्छे छ नि त।
यतातिर
अरे भाइ,
एकचोटि।
आम्मो, के भयो यार? फाइनली आयो, यति यति आयो। तपाईँहरूको लागि पनि यसो ऊ भयो है, के अरे सरप्राइज। आमामा, केटोले त यति किनिदिएर अस्ति भर्खरै हार्डवेयर चलाइरहेको थिएँ नि, हो त्यही सर हो क्या। Hello, excuse me, excuse me, sorry aunty, sorry है। ओके, म चाहिँ यहाँबाट भित्र आएको थिएँ नि त, अनि यहीँबाट जानुपर्ने हुन्छ। अनि खासमा यो चाहिँ फुटपाथ, यो मान्छेहरू हिँड्ने बाटो हो क्या, यहाँबाट चाहिँ साइकल नचलाउनु पर्ने हो खासमा। सरी। आमामा, स्यारा स्याका लाभा बिन्दु के छ?
ल है के छ? आमा केटोले आज चाहिँ जाउँ जाउँ, उतै उतै हेरौँला, छिटो छिटो गरौँ, आज अलिक ढिलो भइसकेको छ।
यति मात्र हो।
सो कङ्ग्रेचुलेसन हाम्रो दोर्जे तामाङ केटोलाई, उसको दिदीले सपोर्ट गरे। दिदीले भिडियो हेर्दै हुनुहुन्छ भने यसरी आज तपाईँको भाइले कस्तो चाहिँ चलाउँछ होला हेर्दै जानु होला लास्टसम्म। तपाईँको भाइलाई म फलो गर्नेवाला छु। सो डेन्जर चलाउँछ आज दोर्जेले, केटोले भने आमा ए जाउँला माया सँगसँगै। ए आमा सक्छ त नि अब। So all right guys, all right, हामी चाहिँ अहिले ठ्याक्क लाएर गोदावरीको बस पार्कमा आइसकेको छौँ। अनि पछाडि देखिराख्नु भएको छ यति साइकल यता सरको। ल कङ्ग्रेचुलेसन केटोलाई।
कस्तो होला
यहाँ छ है केटोको चाहिँ टक्कै दामी छ यति साइकल, जे एकदम प्राइस मिलाएर दाइले दिनुभयो। अनि यता मेरो साइकल छ, यता भाइको छ। सो आज तिनजना राइड आएको छौँ ब्याम्बो ट्रेल। सो बेलुकाको त्यस्तै 3 बजिसकेको छ। अब कसरी पुग्ने हो माथि अब थाहा छैन, अब पेल्दै जाउँ। आजको हाम्रो राइड चाहिँ हुन्छ 24 किलोमिटर भनेपछि हामी उताबाट चाहिँ त्यस्तै 15 किलोमिटर जति हिँडिसक्यो होला। अब यहाँदेखि अब 10 किलोमिटर त्यस्तै 10-8 किलोमिटर जति माथि जानुपर्छ। आमाम आजको फेरि आजको राति चाहिँ डेन्जर निन्द्रा लाग्ने भयो गाइज हो। सो यहाँ चाहिँ अन्डा चना खाँदैछौँ। सो पछाडिको साइकल पनि म तपाईँहरूलाई अहिले देखाइहाल्छु के के छ कसो कसो छ। पहिला यहाँ अन्डा सन्डा खाउँ, एक्सट्रिम खाउँ, अनि देखाइदिन्छु म तपाईँहरूलाई आए त। अब चाहिँ हाम्रो यहाँनिर साइकलको बारेमा भन्दैछ हाम्रो दोर्जे सरले।
तर म फुल चाहिँ भन्दिनँ, फुल के अरे यो साइकलको बारेमा थाहा हुनलाई मेरो भिडियोमा आउनुपर्छ। अनि ए हुन्छ टोटल गर्दै गर्नु है। अनि यो साइकल अब
पछाडिको ड्रपर भयो काशीमाको टक्क लाएर,
काशीमा यसलाई चाहिँ काशीमा कोटेड भन्छ। अनि यता छ मेन यसको स्पेसियालिटी।
यहाँ पनि काशीमाकै छ, यता पनि छ। ल अगाडिको चाहिँ उसको छ के अरे सस्पेन्सनको नाम
अनि अर्को खोइ के भन्नु अब अगाडिको डायमन्ड वान, यो पनि राम्रै सस्पेन्सनै हो। मेरो भाग्यमा चाहिँ रक्स र के अरे फक्स लेखाएको छैन रहेछ।
या।
अब यो के भन्छ अरे ड्रपर सुनाउने रे, ड्रपरको चाहिँ अलिकति
आमा। अनि पछाडिको ब्रेकको बारेमा भन न, मलाई ब्रेक चाहिँ खतरा लाग्यो क्या यो।
ए यो चाहिँ मागुरा, यो चाहिँ मागुरा 7 है।
हेर्नु ल मागुराको रहेछ, आम्मा 4 पिस्टन, 4 पिस्टनको रहेछ है।
यो चाहिँ नेपालमा एकदमै रेयर।
आम्मा चक्ना छैन त। ल ल मैले त पनि फर्स्ट टाइम देखिरहेको छु।
मैले नि फर्स्ट टाइम देखाएको क्या यो, मैले नि फर्स्ट टाइम देखाएको। सुनेको चाहिँ थिएँ पहिला मागुराहरूको बारेमा, तर फर्स्ट टाइम हो।
सो आम्मा ब्रेकै हेर्नु कस्तो छ मागुराको।
अनि अर्को यो चाहिँ एटिएसबी 6 हो है, 2018 मोडल, फ्रेम मात्र 5 वर्ष पुरानो, सामानहरू चाहिँ सब लोडेड।
सो दिदीले मेरो च्यानल हेर्दैछ, ल मेरो भिडियो हेर्दैछ, के भन्न चाहन्छौ ल भन त।
त्यो thank you so much हो है। अब के भन्नु, अब यसरी नै सपोर्ट, कस्तो सपोर्ट गरिराख्नु होइन।
के कस्तो
अब ल त्यही हो, टायर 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 टायर
सो सो ल ल दिदी तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ हेर्नु है, अब उसको राइडिङ स्किल कस्तो छ आज हेर्नुहोस् मजाले टायरको।
टायर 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 कि टायर यति देखाइ पुग्छ क्या बुझ्नलाई।
ल
2.6 है फेरि भन्छ क्या,
ल यता ल माल मात्रै पाएर भएन सर, अलिक जगाउनु पर्यो, जगाउनु पर्यो। आज अगाडि लिड गर्छ सरले।
लगाउनु पर्यो।
ल हामी चाहिँ गोदावरीको चोकमा छौँ, टक्क लाएर यता चोक भयो, यो चाहिँ पार्क भयो। हामी चाहिँ यहाँदेखि यसरी जायौँ, ऊ त्यो डाँडा पुग्नुपर्छ यार।
अनि यो साइकलको बारेमा चाहिँ के नभन्ने अनि
मेरो साइकलको बारेमा, मेरो साइकल बारेमा धेरै भनिसकेको गाइज ल।
कस्तो धेरै भनिसक्यो फेरि भन्ने नि।
मेरो साइकल त के भनेर गाइज चक्ना छ नि होइन।
म नि गाइस
मेरो पनि के को कमी छ र यहाँनिर, मेरो लागि त पुरै हिरो होइन। ए के हो के हो नि, मेरो लागि त भगवानै हो नि यो बाइक त नि मेरो पनि।
पहिला होइन गाइस राइडमा सबजनाको हार्ड ट्रेल हुन्थ्यो, हार्ड ट्रेल राइड हुन्थ्यो। अब चाहिँ बिस्तारै बिस्तारै इन्ड्युरो राइड हुन्छ
अनि त्यो बेलामा चाहिँ हामी के सोच्थ्यौँ भने सबैको होइन यसो डबल सस्पेन्सन भए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने।
है। है त्यो पनि पुरा भइसक्यो, हाम्रो त भइसक्यो त नि।
अब बिस्तारै त्यो सपनाहरू पनि पुरा हुँदैछ हुँदैछ। अब साइकल मात्रै आएर भयो त सर, अझै बन्नु छ नि त, धेरै खतरा बन्नु छ नि त, जगाउने हो गाइज।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो।
त्यही भएर यसो सब्सक्राइब गर्नु होला, माया देखाइदिनु होला, उसलाई पनि यसो सपोर्ट देखाइदिनु होला।
पहिला पहिला के अरे हार्ड ट्रेल राइड हुन्थ्यो होइन टाइटलमा पनि, अब चाहिँ इन्ड्युरो राइड हुन थालिसक्यो।
इन्ड्युरो अब त झन् अब हाइलक्स।
हाइलक्स राइड, हाइलक्स आउँदैछ भनेर गएको त।
सो ल यसरी नै माया सपोर्ट देखाइदिनु होला। मेरो साइकल यो भयो, चक्ना छ, धुएको छैन। अनि सरको चाहिँ यहाँ छ। अब हामी चाहिँ पेल्दै पेल्दै ऊ त्यो डाँडा जान्छौँ है त। ल सो भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। वा वा वा। हामी चाहिँ अब यहाँ चिया सिया खायौँ। यो चाहिँ बस पार्क हो, केटाहरू अब निस्किसक्यो।
आमा यति साइकल चाहिँ केटोको जस यति साइकल चाहिँ अब कस्तो भन्नुहुन्छ भने अब नेपालमा अलिक राम्रै राम्रै कम्पनीको साइकल चाहिँ भन्छ क्या यतिलाई चाहिँ। जस ल हामी झर्नेलाई चाहिँ यो बाटो झर्छौँ भरे हो न। आमा यप। माथि आइसक्यौँ हामी चाहिँ 2 घन्टा पेल्ला पेल्दा पेल्दा गरेर हामी चाहिँ माथि आइसकेको छौँ। अनि घाम पनि डुब्न लागिसकेको छ, देख्न सक्नुहुन्छ। ओहो वाउ, क्या दामी, ठिक्क टाइम आइपुग्यो। अब यहाँ अलि पेल्दा पेल्दै तल पुग्दाखेरि झमक्क सास पर्ला, अनि घर पुग्दाखेरि चाहिँ राति नै हुन्छ। सो भिडियो लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। अनि एकदम धेरै थाकेको छ यार, यस्तो यस्तो डेन्जर दुखिरहेको छ भने यो र यो त यार। अनि ऊ भाइ चाहिँ फेरि फर्स्ट टाइम रहेछ, गलेर बिचरा के भयो अरे भाइ बाटोमा ढल्यो नि यार बिचरा यार, कस्तो गाह्रो हुन्छ क्या तर फर्स्ट टाइम त। सो कहिले हिँडेको छैन होइन यसरी, राम्रो यार गाह्रो भइहाल्छ नि ल, त्यही नै हो। तर यसरी कहिलेकाहीँ हिँडिराख्नुपर्छ क्या, अनि रमाइलो हुन्छ। सो यता सर रेडी भइरहेको छ, अब लिड गर्छ सरले। सरको साइकल चाहिँ चकना छ, यता मेरो पनि छ, मेरो पनि चकना छ नि।
केटा हो आज साइकल कसैको नबिगार है, केही छैन, एलएनकी धरी बोकेको छैन,
आज त अनि आज त हामी केही बोकेको पनि छैन, फेरि अब राति पनि भइसक्यो, जङ्गलमा बिग्रियो सिग्रियो भने चाहिँ टेन्सनमाथि टेन्सन हुन्छ।
के पनि छैन, साँच्चीकै हो, साँच्चीकै भनेको मैले, के पनि छैन आज,
सो आज चाहिँ रफ चलाइँदैन, सो सेफ्टी एकदम।
के पनि छैन। टायर पङ्चर भयो भने त कसम भनेको, यो त लामो छ बाटो,
लामो छ, हेर्नु न हामी कहाँबाट आएको हेर्नु है त। 3 2 1।
गाह्रो पर्छ त यार आज त।
ऊ तल ऊ देख्नु भएको छ सर, यो अलिअलि देखेको सर। त्यहाँ हामी जाने भने चाहिँ यो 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 डाँडै डाँडा सत्तर तल झर्ने हो क्या। सो त्यही नै हो गाइज हो। ल अब हेर्दै जाउँ के के हुन्छ होइन त। ल म पनि हेलमेट सेलमेट लाउँछु, अनि तपाईँहरूले एकैचोटि गोप्रोमै भेट्छु है त। उहाँ तलसम्म है, सिधा छ है, बिस्तारै जाँदै गर। ल सर चाहिँ अलिक बिस्तारै चलाउँदो रहेछ, अनि त्यही भएर उसलाई पठाइरहेको। अनि त्यसपछि दोर्जे सर जान्छ, त्यसपछि म जाँदै गर ल, जाँदै गर। हैट ओए आज त यार, हैट ओ my God ओए। तर आज रफ चलाउँदैन गाइज हो, किनभने हेर्नै राति भइसक्यो, अनि यस्तो बेला पनि सरको हात बसिया रहेन छ। ल त न्यू बाइक न्यू राइड, हेर्नु त ल आइस चलायो। ओए कस्तो चिप्लिरहेको छ यार। या हट राम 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 हो आम्मामा हँ के हो यो
कुदाउन सकिनँ यार,
हो? ल जाउँ। आमा पुरै हिलो रहेछ नि, राम्रो है। हेर त ऊ टायरमा जाउँ जाउँ यार, चिसो न चिसो आच्यो। हेर्नु त ल हिउँ झरेको, अलिक पछि त डेन्जर हिउँ झर्ने रहेछ यार। Let's go.
ब्रेकै लागिरहेको छैन।
मेरो त पुरै हेर्नु त ल आइसमाथि आच्ची, हेर्नु त यी ल के साह्रो यो त राम्रो।
हुँदैन यसो त कुदाउँदिनँ
हेर्नु त के हो यो
हुँदैन यार, यसरी त कुदाउनु हुँदैन यार।
आमा हेर्नु ऊ सफा गर यार। अब राति भइसक्यो, यस्तो बेला यार बाघ झ्याप्पै आइदियो भने हो। यस्तो घना जङ्गल छ यार, फेरि तिनजना हामी यत्र उत्रै छौँ, साइको हुन्छ नि यार। नाइट राइड हान्ने मन थियो, आजै होला जस्तै छ नाइट राइड त यार। हो हेर्नु त है, अब हेर्नु त लगाइ चाहिँ यतिको हालत अहिलेको हिलोले यार, मेरो पनि त्यस्तै छ भने। आहा यार यस्तो भयो यार। यो सर यसलाई त मजाले वास गर्नु है।
म घरलाई टुक्क पार्छु आज।
हेर्नु न यसको सस्पेन्सन कति हुन्छ थाहा छ तपाईँलाई? एउटा दुईवटा तिनवटा चारवटा हुन्छ क्या यसको सस्पेन्सन चाहिँ। अरूहरूको चाहिँ यो मात्रै हुन्छ भने यहाँ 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 त्यहाँ।
चाक थोपिरहेको छ क्या मेरो,
हँ
चाक थोपिरहेको छ क्या मेरो,
केही हुँदैन।
बानी नभएर।
आम्मामा यार कार्बनको रिम जोस्। ल राइट सेफ। मलाई डर लागिरहेको छ भने यार बाघ आउँछ भनेर।
के
अब त राति त बाघ चर्न निस्किने बेला भइसक्यो है त।
आनन्दले जान्छु म।
नाइट राइड हान्ने मन थियो, ठ्याक्कै आज होला जस्तै सही नाइट भइसक्यो, राति भइसक्यो, अहिले चाहिँ 5 बजिसकेको छ। सो भाइलाई चाहिँ अगाडि नै पठाएको कि हामीले, भाइ अगाडि गइसकेको छ।
आमा क्लिन छ त यार, आएर सफा गरेँ क्या यार। हैट पहिला त यस्तो थियो नि त, ल सफा गरेछ नि त यार गाइज हो। हैट ओहो नाइस नाइस, ल काटेछ ल नाइस है, जसले गर्नुभएको। पहिला त नत्र भने पुरै ठोकिन्थ्यो क्या, पुरै यहाँनिर त पुरै केही थिएन। हैट ए क्लिन बनाइसकेको रहेछ ल। ओहो राति भयो, हैट गयो सर। सो आमा राति केही देखिँदैन यार।
ब्रेक लागेन।
हिँड न हिँड, किन डराउँछ हौ बाबु? ए र केही देखाएको छैन यार क्यामेरामा त, कसम हामीले त केही देखाएको छैन। ओए नाइट राइड हान्नु मन थियो आजै यसो त्यसको साटो आजै उ गरिदिउँ। ओए यस्तो बेला त यस्तो ओए ओए अलिक स्लो भयो झन्डैले यार ठोकिरा। आम्मामा पहिला यो ठाउँहरू कस्तो डर लाग्थ्यो यार, आजभोलि त कस्तो मजाले सही सही जान्छ भने त्यो ऊ रहेछ क्या यो बानी है। ओए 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 स्लो भयो क्या। ल 3 2 1 let's go. यार केही नदेखिने भयो यार क्यामेरामा त, यहाँ त रियलमा त केही देखाएको छैन यार, कस्तो क्लिन बनाएको छ नि तर है। ओहो जाउँ जाउँ जाउँ, अलिक स्पिड चलाउनु यार। आज के भएको तिमी यार साँच्चीकै अति स्लो भयो त सर,
अति स्लो हो।
यो त अति स्लो भयो त। यत्तिको बदनाम चाहिँ नगरौँ है सर, चलाउँ है अलिकति। अरे ग्यापमै जानुपर्ने भयो क्या सरसँग त, होइन क्या। यस्तो यस्तोमा त यस्तो गर्ने अनि यस्तो गर्ने रहेछ क्या, ठ्याक्कै। अह मैले सिकेँ नि त हिजो। अनि ओए यी गइहाल्यो सट्ट टक्क। अनि यी केही नदेखिने भयो यार आज क्यामेरामा चाहिँ। तैट ओए आम्मामा ओए कस्तो क्लिन बनाएको यार। ओहो दामी रहेछ नि त यार। यार त जाडे गर है जाडे गर, म अलिक स्पिडै जानुपर्ने भयो क्या, क्या मजा आउँछ नि त स्पिडमा त, फ्लोमा त। अब अन्त है सुनसान जङ्गलमा यो अब डर लाग्यो यार। छल छल फिल्म काले ए काले ए टाइको हुन्छ यार। आइया लट्ठी रहेछ नि त यार, के भयो?
नजिक पऱ्यो यो।
ए ल सर राइस भाइ। ओए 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 सेट ए ए
यतिको चाहिन्छ नाइट राइडमा। ल ठिक छ।
केही देखेन क्या। ल जाउँ, रात भयो यार गाइज हो, तै तपाईँहरूलाई केही देखाउनै पाएन यार। हैट मैले त्यही भएर ह्यान्डल बाङ्गो राख्छु क्या, रिम बाङ्गिनु भन्दा बरु ए वेट रिम बाङ्गिनु भन्दा बरु ह्यान्डल बाङ्गेको राम्रो हो नि त। वेट हो ओ मामा क्या नाइस छ। ओए के भयो, लड्यो? म नि लडिरहेको थिएँ। ओइ रोक रोक, यो गाइज हो नाइट राइड हान्न मन थियो, ल आजै हो ल।
नाइट राइड हिजो पुरा भएको थियो गाइस हाम्रो।
के भयो? ओए नाइस छ भने। वेट उहु ल मुला कत्रो आम्मामा। वेट ओए danger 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 dangerous guys हो। आम्मामा रुख रहेछ ल। हे भाइको आज ऊ भएछ क्या, त्यो हुन्छ नि अब धेरै चलाएको छैन, जस्तै अब धेरै दिनपछि यसरी हिँडेको छ भने चाहिँ त्यो हुन्छ क्या, खुट्टा अलिकति दुख्छ। मम्मा केही देख्नु भएको छैन होला, सो सरी है, तर यही पनि भिडियो पनि हालिहाल्छु मैले। Oh my god, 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 ओए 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 कन्ट्रोल म्यान, ओ कन्ट्रोल। कस्तो सफा गरेर छ त आम्मामा। हैट होटेलमा छ सर, अलिक ढिला हुन्छ क्या, त्यही भएर उसलाई चाहिँ अगाडि पठाएको होइन त। ल तर केटोले पनि हानिरहेको छ है, गाई पनि उत्राएको छैन है। ए यस्तो नाइटमा फेरि लड्यो भने त अनि ओए जमहरू जान्छ भने ओए धुलो त केही देखिँदैन त यार। हैट ल है त। ओए कत्रो जम गएको होला। ओए मा ठुटा पो रहेछ, म त मान्छे भनेर यार डर लाग्यो भाइ लट। वेट। ओके गाइज, यहाँनिर चाहिँ हाम्रो सर भाइ छ कि एउटा नयाँ होटेलमा छ, त्यही अनि बिस्तारै चलाउँछ नि त उसले। अनि उसलाई हामी चाहिँ पठाउँदै फेरि कुर्दै, उसलाई पछाडि राख्नु नै भएको छैन किनभने ऊ लडिरहेको छ कि बारम्बार। अनि उसलाई अगाडि पठाउँदै अनि फेरि हामी बिस्तारै आउँदै गरिरहेको छौँ। जे होस् ल, अब चाहिँ आइपुग्न लाग्यो भनौँ न। होट आम्मामा, सक्छ त नि। ओए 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 बिस्तारै सर, सरकार जाऊ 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 जाऊ, ओए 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 ल ल ल, झन्डै लड्यो फेरि। सरी गाइज, ल है त। तर स्पिड चाहिँ स्पिडै गइरहेको छु। अगाडि ठुटा के आयो भने चाहिँ ब्ल्याङ्कै ठोकिने हो। यो ठुटाहरू त कसम भनेको यार, ऊहरू जस्तो हुने रहेछ क्या, भूतहरू जस्तो उभिरहेको जस्तो क्या। डर डर पो लाग्यो मलाई त यार अघि त। हेट, हेर्न ल फेरि राति भयो। फाइनली हामी चाहिँ अहिलेको बस पार्कमा आइसकेको छौँ। अनि फुलचोकी पनि नाइट राइड हान्यो है। ल राति भइसकेको छ, देख्न सक्नुहुन्छ हामी माथि डाँडादेखि आएको। ओके तिनजना छौँ हामी। ऊ भाइलाई चाहिँ लास्टै गाह्रो भयो अरे, हात पनि पुरै गल्यो अरे, अनि खुट्टा पनि पुरै क्या हुन्छ नि, अब बानी नै छैन क्या भाइको चाहिँ। ओए त्यस्तो नगर यार, आम्मामा झन्डैले यार, है झन्डै त्यस्तरी अगाडि त्यस्तरी नल्याऊ यार, स्पिडमा हुन्छ
बाइकले यतिकै फर्काउनु हुँदैन नि यार मान्छेलाई।
है। यता हेर, यता पनि हेर्दै गर है, को छ को छ।